दर्शकहरू, तेस्रो लन्डन बिस्का जात्रा भव्य रह्यो, सफल रह्यो, विशेष रह्यो र यही बिस्का जात्रामा सहभागीहरूमध्ये एकजना विशेष पाहुनासँग म कुराकानी गर्न गइरहेको छु। यहाँ धेरै नेवारी समुदायका सदस्यहरू, नेपालीहरू सहभागी हुनुभयो, तर केही सङ्ख्यामा विदेशी अतिथिहरू पनि सहभागी हुनुभएको छ। तर मसँग यति बेला एकजना त्यस्तो विदेशी अतिथि हुनुहुन्छ जसले नेवारी संस्कृतिबारे लामो समयदेखि अध्ययन गरिरहनु भएको छ र नेवारी संस्कृतिलाई, नेपाली संस्कृतिलाई, नेपालीपनलाई माया गर्नुहुन्छ, नेवारी बोल्नुहुन्छ, नेपाली बोल्नुहुन्छ। मेरिलिना हुनुहुन्छ। उहाँ इटलीबाट हुनुहुन्छ र आयरल्यान्डमा बस्दै आउनुभएको छ। नेपाल पनि कैयौँपटक पुग्नु भएको छ। नेवारी संस्कृतिबारे लामो समयदेखि अध्ययन गर्दै आउनुभएको छ। मेरिलिनाजी नमस्ते, तपाईँलाई नेपाली लिङ्कमा स्वागत छ।
नमस्ते सबैलाई।
र आज तेस्रो बिस्का जात्रामा तपाईँ पनि सहभागी हुनुभयो होइन, तपाईँलाई चाहिँ कस्तो लाग्यो?
एकदम राम्रो लाग्छ, एकदम राम्रो लाग्यो। यस्तो विशेष ठाउँमा, विशेष लन्डनमा भए पनि यस्तो नेपाली नेवार संस्कृतिको बारे, त्यो नेवार संस्कृतिको जात्रामा भाग लिने मौका पाइन्छ, त्यो त्यत्रो मौका हो।
हजुरले नेवारी संस्कृतिबारे, जात्राहरूबारे धेरै अध्ययन गर्नुभएको छ, थाहा पनि छ होइन। आज लन्डनमा सहभागी भइरहँदा तपाईँलाई चाहिँ के कुरा अलिक खास अथवा विशेष लाग्यो आज?
विशेष चाहिँ अरू बिस्का जात्राभन्दा यस्तो बिस्का जात्राको म्यानेजमेन्ट, अर्गनाइजिङ धेरै राम्रो भयो होइन। यो ठाउँ पनि राम्रो भयो। अनि अर्को विशेष कुरा चाहिँ तिमीबाट सिन्दुर जात्रा पनि देखाउने मौका पायो होइन। अलि ठुलो, बिस्तारै बिस्तारै ठुलो मनाउँदैछन् अनि अर्गनाइजेसन चाहिँ झन् राम्रो हुँदैछ अनि मान्छेहरूको पार्टिसिपेसन पनि एकदम राम्रो हुँदैछ।
र हजुर चाहिँ यो नेवारी संस्कृतिमा, नेपाली संस्कृतिबारे चाहिँ यति धेरै इन्ट्रेस्टेड, यति धेरै इच्छुक, यस्तो इच्छा अथवा यस्तो उत्सुकता चाहिँ कसरी पैदा भयो हजुरमा, कसरी जोडिनु भयो नेपालसँग, नेवारी संस्कृतिसँग?
ए, म 2012मा चाहिँ अनुसन्धान गर्नलाई विद्यार्थीको रूपमा चाहिँ नेपालमा गएको। त्यति बेला चाहिँ 1.5 वर्षसम्म नेवार परिवारसँग बसेकोले नेवार संस्कृतिमा इन्ट्रेस्ट पनि बढ्यो। अनि बिस्तारै बिस्तारै त्यहाँ नेपालमा हुँदाखेरि 1.5 वर्षसम्म मात्रै बसेकोले नेपाल भाषा चाहिँ सिक्ने समय पाएन। तर फर्केको बेलामा चाहिँ यहाँको नेवारहरूसँग पढ्दा पढ्दै अनि मेरो शिक्षक गुरुजी त्यो फोनमा कुरा गर्दा गर्दै अलि नेपाल भाषा पनि सिक्ने मौका पाल्यो।
एकदम खुसी लाग्यो र तपाईँले नेपाली संस्कृतिलाई, नेवारी संस्कृतिलाई जसरी माया गर्नुहुन्छ त्यो देख्दा हामीलाई निकै खुसी लाग्छ। अन्त्यमा चाहिँ जस्तो नेपालीहरूलाई, हाम्रो भिडियो, हाम्रो कुराकानी हेर्ने नेपालीहरूलाई चाहिँ हाम्रो नेपालीहरूको संस्कृतिबारे, कलाबारे एकजना विदेशीको नजरमा, विदेशमै जन्मेको हुर्केको एकजना पात्रको रूपमा तपाईँले चाहिँ कस्तो देख्नुहुन्छ नेपाली कला संस्कृति, नेवारी कला संस्कृति, थोरै बताइदिनुहोस् न।
नेपाली संस्कृतिमा चाहिँ यस्तो विभिन्न कुरा हुन्छ। मलाई अचम्म लाग्यो पहिलोचोटि चाहिँ नेपालमा गएको बेलामा यस्तो सानो देशमा कति धेरै रिच संस्कृतिको कुरा हुन्छ होइन। अनि आफ्नो हरेक जात चाहिँ हरेक ठाउँ, हरेक ग्रुप, हरेक टोलमा चाहिँ विशेष कुरा हुन्छ। त्यो चाहिँ मेरो विचारमा त्यो कुरा सिक्नलाई यो त जीवन पनि पुग्दैन होला।
हुन्छ, हामीसँग कुरा गरिदिनु भयो, धन्यवाद। र हाम्रो नेपाललाई, नेवारी संस्कृतिलाई, नेपाली संस्कृतिलाई यसै गरी माया गरिराख्नुहोला।
ए धन्यवाद, माया गरिराख्छु।
धन्यवाद।
धन्यवाद।